अब विद्यालय कर्मचारीहरू सङ्घर्ष गर्दै कम तलबमा आजसम्म आइरहेका छौँ। अब यसको हाम्रो माग अलिकति यसमा दर्शाएका छौँ। प्रस्तुत विषयमा शिक्षा ऐन 2028 बमोजिम सामुदायिक विद्यालयहरूमा नियुक्ति भई सेवा गरिरहेका हामी विद्यालय कर्मचारीहरूलाई शिक्षा ऐन 2028 को वास्ता नगरी लामो समयसम्म विद्यालयहरूको आन्तरिक स्रोतबाट पारिश्रमिक लिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भयो, जसले गर्दा विद्यालय कर्मचारीहरूको अन्यलतिर धकेल्दै गयो। तर सँगै कार्यरत शिक्षकहरूलाई 2046 सालको जनआन्दोलन पश्चात स्वतः स्थायी भई सेवा सुविधाको अवसर प्राप्त भयो।
3 बजे पनि फुर्सदले पाएको छैन, 3 बजे।
सोही कुराबाट प्रेरित भएर 2046 सालबाट विद्यालय कर्मचारीहरू सङ्गठित भई विभिन्न खालको सङ्घ सङ्गठन तथा समूह बनाई पेसागत हक हितको लागि सङ्घर्ष गर्न थाले। विद्यालय कर्मचारीहरूको लामो समयको सङ्घर्षपछि 2067 सालमा भएको शिक्षा नियमावलीको छैठौँ संशोधनले सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूको लागि निश्चित अनुदान उपलब्ध गराउने व्यवस्था भयो, जसले गर्दा विद्यालय कर्मचारीहरूलाई थोरै भए पनि राहतको व्यवस्था भयो, तर पूर्ण सेवा सुविधाको व्यवस्था भने भएन। जुन अनुसार सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी लेखापाललाई रु 11,500 मात्रै हुने गरी थोरै रकम उपलब्ध गराउँदै आएको छ, जबकि सोही पद र हैसियतका निजामती सेवाका कर्मचारी सहायक खरिदारलाई मासिक 28,610, नासुलाई 32,200, साथै महँगी भत्ता मासिक रु 2,000 लगायतका सुविधाहरू नेपाल सरकारबाट दिँदै आएको छ। पारिश्रमिक पनि नहुँदा हामीलाई साह्रै हीनता बोध भएको छ। यसरी विद्यालय कर्मचारी लेखापाललाई धेरै कामको भार थमाएर उचित सेवा सुविधा उपलब्ध नगराउँदा हामी विद्यालय कर्मचारी लेखापालको पेसा नै सङ्कटमा परेको महसुस भएको छ। सङ्घीय सरकार गैर जिम्मेवार भई विद्यालय कर्मचारी लेखापालको कुनै पनि समस्याको सम्बोधन गर्न तत्परता नदेखिएकाले स्थानीय सरकार नगरपालिकाको तर्फबाट विद्यालय कर्मचारीको समस्या सम्बोधन गर्नका लागि यस पालिका अन्तर्गत हामी सम्पूर्ण विद्यालय कर्मचारी लेखापालहरूबाट निम्नानुसार मागहरू पेश गरिएको छ। तफसिल 1 नम्बरमा आर्थिक वर्ष 2078-79 को बजेट भाषणमा विद्यालय कर्मचारीको न्यूनतम मासिक पारिश्रमिक सरकारी स्थानीय सरकार र सङ्घीय सरकारबाट बेहोर्ने गरी सम्बोधन भए पनि कलैया उपमहानगरपालिकाको बजेट अधिवेशनमा त्यस्तो व्यवस्था नभएकोले तत्काल कार्यपालिकाको बैठक बसी लेखापालको पारिश्रमिक कम्तीमा 20,500 भन्दा नघट्ने गरी पारिश्रमिक संशोधन गरी दिन हुन हार्दिक अनुरोध गर्दछौँ। 2 नम्बरमा विद्यालय कर्मचारीको बिमाको पनि व्यवस्था गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध छ। 3 नम्बरमा विद्यालयको लेखाको कामलाई सहज र सरल बनाउन लेखापाललाई कम्तीमा एक हप्ते वा 5 दिन तालिमको व्यवस्था गरिदिनु हुन अनुरोध छ। हामी विद्यालय कर्मचारी लेखापाल जसले विद्यालय सञ्चालनको सम्पूर्ण कामको जिम्मा लिए छै गरी विद्यालयको प्रशासनिक क्षेत्र पनि पुस्तकालयको सम्पूर्ण जिम्मा लिई बिहान बेलुका शनिबार तथा सार्वजनिक बिदा केही नपाई कार्य गर्नुपर्छ।
त्यसमा नि त्यो भएको थियो नि, त्यसमा चाहिँ त्यो तपाईँले सात हप्ता गरेर आउनु, तपाईँले सिफारिस गरेर त्यसमा गरेर त्यसको लागि मैले मैले सिफारिस गरेर मैले सरलाई भन्ने भनेर बताइहालेको छु नि।
अतः हाम्रो मागको सम्बोधन हुने आशामा हामी तफसिल
सकारात्मक।
मेयर सरले भन्नुभएको छ, म त्यो भएर त्यही
कर्मचारीहरूको हस्ताक्षर बुझाएका छौँ।
काम सक्यो।
काम
अब यो कुरामा मेयर साहबले विशेष ध्यान दिनु पर्यो र अनि यो कार्यान्वयन पनि गराइदिनु पर्यो। यहाँको अपिल छ।
धन्यवाद। अब
हजुर।
नमस्कार सबैलाई। त्यस्तो फर्मल त गर्नु परेन होइन। अब जुन तपाईँहरू यहाँ चाहिँ विद्यालय कर्मचारीमा पनि दुई खालको हुन्छ, एउटा विद्यालयमा लेखापाल हुन्छ, अर्को विद्यालय सहयोगी हुन्छ होइन। अब यो नेपाल सरकारको जुन सङ्घीय सरकारले चाहिँ बजेट भाषण, बजेट मन्तव्य लिएर आयो, त्यहाँ पनि कुराकानी चाहिँ अलिकति अस्पष्ट खालको, स्पष्ट छैन। त्यसमा के भनिदिएको छ भन्दाखेरि तपाईँहरू पनि ढुक्क हुने अवस्था छैन।
तपाईँको स्यालेरी न्यूनतमभन्दा कम हो, त्यो मैले मानेको छु होइन। अब साह्रै कम स्यालेरीमा 11,500मा चाहिँ विद्यालयको सबै कामहरू गर्ने जिम्मेवारी छ, त्यसले एउटा सानो परिवार पाल्न सक्दैन, त्यो हामीले नबुझेका होइनौँ। अब यहाँ कस्तो कन्टेस्ट छ भन्दाखेरि चाहिँ माथिबाटै तपाईँको न्यूनतम स्यालेरी 15,000 पुर्याउने भन्छ, त्यो कसको भन्ने विषयमा चाहिँ त्यहाँ बाल विकास र विद्यालय कर्मचारी दुवै कुरा लेखाएको छ। यहाँ बजेट भाषण पनि यही छ है। अब त्यसमा चाहिँ कस्तो कुराकानी छ भन्दाखेरि चाहिँ प्राथमिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम रु 15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराइनेछ भनेर त्यसरी त्यो वाक्य चाहिँ अर्थमन्त्रीले त्यो वाक्य राखेको छ त्यहाँ। अब यो विषयमा नि हामी अलिकति स्पष्ट हुनुपर्ने आवश्यकता छ। अब जुन नगरपालिकाबाट नगरपालिकाको स्रोत साधन के अवस्थामा छ त्यो अब मेयर साहबलाई नै थाहा हुन्छ र लगायत अब यहाँ बजेटको काम गरिराखेका हुन्छ उहाँहरूलाई थाहा हुन्छ यसको आर्थिक अवस्था कस्तो छ, पालिकाले कति बेहोर्न सक्छ। अब गत वर्षदेखि चाहिँ 1500 रुपियाँ खुवाउन पनि अब बल्ल बल्ल नै हामीले निकासा गरेको अवस्था हो। गत वर्ष चाहिँ 1000 रुपियाँ पिएनलाई, 1000 रुपियाँ बाल विकास कर्मचारीलाई र तपाईँहरूलाई 1500 रुपियाँ थपिएर हामीले निकासा गत वर्ष गरेका हौँ। अब अहिले धेरै पालिकामा चाहिँ तपाईँहरूले भने बमोजिमको कुराहरू पनि त्यहाँ अवलम्बन गरेको पनि छ। कतिपय पालिकामा चाहिँ 13,500 चाहिँ सङ्घीय सरकारबाट र 7,000 होइन सर, 7,000 रुपियाँ थपेर पनि खुवाएको अवस्था छ।
हजुर।
अब हाम्रो कलैया उपमहानगरपालिकाको विषयमा अब यो जुन शिक्षामा छुट्याइएको बजेटबाट चाहिँ शीर्षक वाइज रूपले छुट्याउन पक्कै पनि अलिकति टाइम लागेको हो कि भन्ने मैले बुझेको छु। अब मेयर साहबले नै पछि भन्नुहुन्छ होइन, अब के कति थप्न सकिन्छ त्यसमा चाहिँ सकारात्मक ढङ्गबाट सरहरूको मागलाई एड्रेस हुने गरी पालिकाले गर्नेछ, पालिकाको स्रोत साधनलाई समुचित ढङ्गबाट प्रयोग गर्नेछ। तपाईँहरूको मागलाई चाहिँ जेन्युन माग हो होइन, एकदम न्यूनतम तलबमा हुनुहुन्छ, मैले अघि नै बोलिसकेँ। र यो मागलाई सम्बोधन गर्नको लागि र पालिकाको अवस्था हेरेर भोलि नगरपालिकाको कार्यपालिकाबाट अथवा नगरसभाको बोर्डबाट पास भइसकेपछि दोस्रो चौमासिकमा कुनै निर्णय भएको खण्डमा शिक्षा शाखाले तपाईँहरूको थप रकमसहित निकासा गर्नेछ। अहिले हाललाई चाहिँ तपाईँहरूको तलब 13,500, 11,500मा 2,000 रुपियाँ थपेर शिक्षा शाखाले 13,500, त्यो पनि हामी एकदम अन्यलमै छौँ, किनभने यो मन्त्री नहुँदाखेरि चाहिँ त्यो शिक्षा मन्त्रालयमा एउटा ड्राफ्ट मात्र तयार भएको छ, त्यसमा चाहिँ 2-2 हजार थप्ने भनेको छ। हामी कर्मचारीको 2-2 हजार थप्ने कुरा त्यो छ्यापछ्याप्ती बजारमा नि आइहाल्यो, 2,000 थपेर पनि हामीले खाइसक्यौँ। र यो विद्यालयको टिचरको हिसाबमा चाहिँ के हुन्छ भने शिक्षक र विद्यालय कर्मचारीको चाहिँ शिक्षा विभागबाट चाहिँ कार्यक्रम कार्यान्वयन पुस्तिका आउनुपर्छ, त्यो हामीसँग आएकै छैन। त्यो हामीसँग अहिलेसम्म नआउँदाखेरि हामी अन्यलमा थियौँ। तैपनि मैले के सोचेँ भने दसैँको मुखमा चाहिँ टिचरहरूलाई कमसेकम तलब पाउनुपर्छ, दसैँ आइरहेको छ, नेपालीहरूको ठुलो चाड आइरहेको छ भनेर 2-2 हजार थपेर तपाईँहरूको 13,500 अनि जुन पिएन छ 9500, 7500बाट 9500 र अर्को बाल विकासको 8,000 रुपियाँ निकासा गरेको छ, त्यसरी तलब बनाउनु।
यो एउटा
प्राविमा के छ भने जो 4,000 खाने हुन्छ 1 देखि 3सम्म चल्या त्यसलाई 6,000, अनि 1 देखि 5सम्म चल्याले 4,500 खान्छ त्यसले 6,500, सबैलाई 2-2 हजार थप भए जति टिचरदेखि बाल विकास सबैलाई 2-2 हजार थप चाहिँ सङ्घीय अनुदानबाट निकासा अहिले भइसकेको छ।
प्राविको त सर
त्यहाँ लेखामा चेक गर्ने काम भइरहेको छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र अब योभन्दा पछिका कुरामा चाहिँ अब सहनी सर, मेयर साहब, प्रहलाद सर हुनुहुन्छ, उहाँहरूले बोल्नुहुनेछ।
एउटा हाम्रो सर यो अर्को गाउँपालिकाले पनि एउटा
अब यो गाउँपालिका चाहिँ अब यो यस्तो छ कि सर, यो एकरूपता छैन है।
कुन आधारमा यो गरेको सर यो
देशैभरि चाहिँ अहिले कर्मचारी र विद्यालय कर्मचारी यो बाल विकासका सबै आन्दोलित छन् मेयर साहब। सबै पालिकामा, धेरै पालिकामा चाहिँ अहिले आन्दोलनमा होइन, कतै धरना दिने यताउति भएको छ। तपाईँहरू पनि आउनुभयो, ठिक छ, तपाईँहरूको अब उहाँ सुनेर आउनुभयो, स्पष्ट रूपमा उताबाट नि भनेन होइन, यो पनि मैले गराएँ। अब यो पालिकाले गरायो सर होइन, अब त्यो चाहिँ कुन हिसाबले गरायो, अब त्यो पालिकाको स्रोत साधन पनि भएर हुनसक्छ अथवा के हो त्यो हामी बुझ्छौँ।
सर यो लागि त सामिलै हो, बजेट त निर्धारण गरेको छ नि सर, त्यही त पढाउनु पऱ्यो नि सर।
यहाँ
बजेट त भनेको छ।
यहाँ बजेटमा निर्धारण छ नि।
पनि भनेको छ न्यूनतम पारिश्रमिकभन्दा कम हुन आउने रकम सम्बन्धित स्थानीय तहले बेहोर्ने व्यवस्था मिलाइनेछ, यसका लागि रु 5 अर्ब 55 करोड विनियोजन गरेको छु भनेको छ। मैले अघि नै तपाईँहरूलाई के भने भने कार्यक्रम कार्यान्वयन पुस्तिका आएर मानव तपाईँहरूको तलब त्यहाँ तोकेर आएपछि हामी पनि ढुक्क हुन्छौँ।
त्यो नेपाल।
अहिले चाहिँ 2000 चाहिँ हामीले थपेर निकासा गरे हौँ उता सङ्घको विषयमा चाहिँ। अब यहाँ स्थानीय तहले बेहोर्ने व्यवस्था मिलाइनेछ भनेको छ।
अब के कसरी मिलाएको हो त्यो पनि म चाहिँ अलि अस्पष्ट छु। मिलाइनेछ भनेर त्यो भाषा बोल्यो न, अब कलैया उपमहानगरपालिकालाई उताबाट थपेर पठायो कि होइन, अब कि स्थानीय तहको आफ्नै स्रोतबाट खुवाउने हो, यो कुरा के हो मैले चाहिँ बुझेको छैन, स्पष्ट म भएको छैन फेरि। ल मैले यति भने हजुरहरूमा अहिले बिदा पाएँ, पछि केही पऱ्यो भनेदेखि फेरि बोलाउँला है त। हस्।
अब उता कर्मचारी साथीहरूबाट एकजना प्रतिनिधित्वको रूपमा अध्यक्षजी राखिसक्नु भएको छ, नगर अध्यक्ष हुनुहुन्छ। अरू कुनै साथीलाई कुनै किसिमको सानो समस्या छ भने राखिहालौँ, होइन भने हामी अब सरस्वती अगाडि म नमस्कार। अब आज यस ज्ञापन पत्र तथा माग पत्रका अध्यक्षज्यू हाम्रा कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादवजी, हाम्रा शिक्षा शाखाका बणमार सर, विजय सर, शिक्षा समितिका साथीहरू र सम्पूर्ण विद्यालयबाट पाल्नुभएका सम्पूर्ण साथीहरूमा सबभन्दा पहिला मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट नमस्कार। खास गरिकन हिजो अचानक सुनियोजित तरिकाले बाल विकास साथीहरूको तपाईँहरू जस्तो तपाईँहरू पूर्व सूचना दिएर सम्पर्क गरेर यहाँ आउनुभयो। मेयर साहबले तपाईँहरूलाई अब टाइमको पाबन्दी हुँदा हुँदै पनि कति घुइँचो छ देव सरले हेर्नु भएको छ, तर पनि सबभन्दा अगाडि यहाँहरू सामूहिक रूपमा आउँदा सामूहिक मागलाई हाम्रो नगर प्रमुखले अवहेलना गर्नुहुन्न भने म यो कुरा जानकारी गराउन चाहेँ। र हिजो यहाँ बाल विकास साथीहरूको कुरा आउँदा हामीलाई कुनै किसिमको जानकारी थिएन र आजको संस्कार दैनिक पत्रिकामा केही कुराहरू यहाँ लेखिएका छन्, छापिएका छन्, हामी हेर्न सक्छौँ। आजको संस्कारमा ज्ञापन पत्र औपचारिक रूपमा यहाँ बुझाइयो र केही सञ्चार मिडियाले अब उपप्रमुखज्यूलाई बुझाएको र मेयर साहबसँग सहमति भएको कुरा यहाँ उल्लेख भएको छ। हामी यहाँ जे कुरा गर्छौँ त्यो सत्य तथ्य कुरा आउनुपर्दछ सञ्चार मिडियामा। सबभन्दा पहिला यस कुरामा सञ्चार मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र हिजो पनि मैले भनेको थिएँ, कलैया उपमहानगरपालिकाभित्रका शिक्षक, कर्मचारी, बाल विकास शाखाहरू जति सुरक्षित छन्, जति मान सम्मान पाएका छन्, अन्य पालिकाभन्दा हामी बढी सुरक्षित महसुस गरेका छौँ। र हिजोको घटनाले कलैया उपमहानगरपालिकाको ध्यानाकर्षण भएको छ। अब यहाँहरू आउनुभयो, आफ्ना ज्ञापन पत्रहरू, मागपत्रहरू राख्नु यो लोकतन्त्रको शासन व्यवस्थामा सबभन्दा उपयुक्त उपाय हो। हामी यहाँहरूको मागपत्रलाई स्वागत गर्दछौँ। र हिजोका दिनदेखि जब स्थानीय तह यहाँ देशभरिको 753वटा स्थानीय तह पुनर्बहाली भयो, अरू स्थानीय तहमा के के समस्या छन् त्यो समस्यासँग हामी टाढा छौँ, तर कलैया उपमहानगरपालिकाको कुरासँग हामी टाढा छैनौँ। सबभन्दा बढी समस्या हामी भोगेको बाल विकास शाखाहरूको तलबमा प्रत्येक वर्ष मेयर साहेब जुन बेला आउनुभयो त्यो बेला कर्मचारी साथी र इसिडीको एउटै बास्केट फन्डको तलब आउँदा कर्मचारी साथीहरूमा त्यति अपुग देखिएन जति बाल विकास शाखा साथीहरूमा देखियो। यहाँ 113 जना शाखाहरू रहँदा 78 जनाको निकासा भएर आउने। सुरुमा बणवार सर हुनुहुन्थ्यो, हिसाब मिलाउँदा 2 वर्ष हामी अन्य, यस वर्ष पनि हामी अन्य शिक्षकबाट व्यवस्थापन गरेर पठाएका छौँ। र हिजो पनि मैले अनुरोध गरेको थिएँ, आज पनि भन्दैछु, कलैया नगरपालिकाले, उपमहानगरपालिकाले, कलैया उपमहानगरपालिकाको प्रमुखले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, गरेको कुरा मात्र बोल्नुहुन्छ। यहाँ धेरै बजारमा के हाला आएको छ, कलैया उपमहानगरपालिकाले यो गरेन त्यो गरेन, तर नगर्ने कुराहरू बाचा उहाँले दिनुहुन्न, बाचा दिएको कुरा उहाँ पुरा गर्नुहुन्छ। हिजोको दिनमा बाल विकासको पारिश्रमिक 1000 प्रोत्साहन अनुदान यहाँहरूभन्दा अगाडिदेखि नै चल्दै आएको थियो। बिचमा यहाँहरूले ज्ञापन पत्र दिनुभयो, कमसेकम हाम्रो 20,000 हुनुपर्दछ भनेर धेरै साथीहरू आएर दिनुभयो र त्यसको पूर्ण रूपमा सम्बोधन नभए पनि आंशिक रूपमा कलैया उपमहानगरपालिकाले गत आवदेखि यहाँको मागलाई सम्बोधन गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ। आषाढको अन्तिम चौमासिक निकासामा यहाँहरूले अरू महिनामा नपाए त्यो महिनामा पाएको महसुस गर्नुभएको होला, गएको छ खातामा। त्यसकारण आज 7,000। अब सरकारको मान्यता के छ भने अब यहाँ अस्पष्ट दिएको छ, प्रष्ट छैन, प्रष्ट छैन, स्पष्ट छैन, अस्पष्ट छ। सबैलाई न्यूनतम पारिश्रमिक 15,000 पुर्याउने र यो अवधारणा कुन बेला 74मा मुद्दा नेपाल शिक्षक सङ्घका केन्द्रीय उपाध्यक्षले दिएपछि बाध्य भएर सर्वोच्चको आदेशानुसार त्यो त्यति बेला आयो, कार्यान्वयन पुस्तिका आउन सकेन र तत्पश्चात स्थानीय सरकारमा गइसक्यो। अब यहाँहरूले विभिन्न हिजो पनि भन्नुभयो देवतालमा निकासा भयो, फेटामा निकासा भयो। यहाँबाट गएपछि मैले विभिन्न पालिकाहरूमा सोधेँ, कुनै पनि पालिकामा अब कहीँ पालिकामा विनियोजित गरिएको छ, कहीँ राखिएको छ, कहीँ राखिएको छैन। हाम्रो देशमा यो पहिलो चरणमा हामी यो सङ्घीयताको मोडलमा छौँ। हाम्रै छिमेकी मुल्क भारत लामो समयदेखि छ, त्यहाँको एउटा स्टेटको कर्मचारी शिक्षकले खाने तलब भत्ता अर्को स्टेटसँग फरक हुन्छ, एकरूपता छैन। जहाँ जसले जति स्रोत साधन भ्याएको छ त्यति गर्न सकेको छ। त्यस्तै हाम्रो नेपालमा 753वटा स्थानीय तह छन्। हामी सँगै मिलेर जाउँ, कसरी जो गर्न सक्छौँ, कसरी हामी व्यवस्थापन गर्न सक्छौँ, अधिकतम व्यवस्थापन होस्। यहाँहरूको तलब बढ्दा मेयर साहबले नाखुसी महसुस गर्नुहुन्न, खुसीका साथ यहाँहरूलाई स्वागत गरेर पठाउनुहुन्छ। जो नगरिकन खालि नकारात्मक कुराहरू फैलाउने काम हाम्रो जुन चाहिँ यहाँ यस उपमहानगरपालिकाभित्रका केही व्यक्तिहरूले जुन गरिरहेको छ त्यो कुराहरूप्रति यहाँहरू सचेत हुनुहोला। र 2078 साल 78-79 को बजेट वक्तव्यमा धेरै कुरा आएको छ। हाम्रो कुरो छ 216 बुन्दा नम्बरसँग हामी यसमा बहस र छलफल गर्छौँ, किनभने यो बुन्दा हाम्रोसँग सम्बन्धित हो। सरकारले बजेट वक्तव्यमा यहाँको चुरे पहाडलाई दहन गरेर बेचिदिने, अन्त लैजाने, धेरै राष्ट्रिय अब हुनै नसक्नेका डिपिआर बनेर गएको छ। बजेटै विनियोजित नगरेर विगतको सरकारले त्यसरी छालाछुल कार्यक्रम बाँटेको कुरा यहाँहरूलाई अवगत छ। त्यसै मध्येको यो बुन्दा नम्बर 216 हो। यहाँ सरकारले गरिदियो, यो यति गर्ने, पराश्रमिक गर्ने, तर त्यसको जोहो गरेन। फेरि यहाँ अल्झाएको छ। यसको लागि 5 अरब 36 करोड रुपियाँ हामी विनियोजित गरेका छौँ। त्यसको पर्खाइमा हामी पनि छौँ। र हिजोका दिनमा कलैया उपमहानगरपालिकाले यहाँहरूलाई दिँदै आएको प्रोत्साहन अनुदानमा हामी आज पनि बिहान, हिजो पनि मेयर साहबसँग छलफल गऱ्यौँ, गहन छलफल गऱ्यौँ। शिक्षा समितिका सबै साथीहरू, अग्रज साथीहरू संवेदनशील हुनुहुन्छ। साँच्चीकै बाल विकासको तलब, कर्मचारीको तलब, विद्यालयमा अन्य श्रेणीका शिक्षकहरू छन्, निजी स्रोतका शिक्षकहरू यहाँ तह बाई तह धेरै विद्यालयमा अपुग दरबन्दी छ, त्यसको बारेमा पनि हामी छलफल गरिरहेको अवस्था हुँदाहुँदै पनि भ्रमक कुरामा यहाँ नपर्दिनु होला, सत्य तथ्य कुराको पछि मात्र लाग्नुहोला भन्ने अनुरोध गरेँ। र हाम्रो नगरपालिकाबाट, हाम्रो नगर प्रमुखबाट हामी आशावादी हुन्छौँ, आशावादी छौँ। भोलिको दिनमा हाम्रो मागमा सकारात्मक उचित सम्बोधन हुन्छ भन्ने हामी आशावादी छौँ। अब यहाँ हामी धेरै छलफल योभन्दा पछि पनि अन्य कार्यक्रममा मेयर साहबलाई जानुभएकोले हामी छोटो कार्यक्रममा यहाँहरूलाई उपस्थित गराएका छौँ र यही कुरालाई बाहिर जाँदाखेरि यहाँहरूले लगिदिनु होला। हामी हिजो पनि कुनै सहमति गरेका छैनौँ, तर यो मिडियामा आएको छ सहमति भयो मेयर साहबसँग फलानु फलानु 18 नम्बरको वार्ड अध्यक्षजी, 2 नम्बरको वार्ड अध्यक्षजी बिच सहमति भयो, अर्को चौमासिकदेखि 7,000 थपेर पठाउने। हामी 7,000 होइन, हामी 10,000 थप्न तयार छौँ, तर त्यसको जोहो गरेर थप्न तयार छौँ। कुनै नागरिकलाई, कलैया उपमहानगरपालिकाको नागरिकलाई टाउकोमा ऋण बोकाएर हामी अन्य ठाउँमा बाँड्ने कुरा गर्दैनौँ, हावादारी कुरा गरेर मात्र हुँदैन, किनभने मेयर साहब यहीँको हुनुहुन्छ। भोलि तपाईँ भन्नुहुन्छ मेयर साहब अस्ति त भन्नुभएको थियो, तपाईँले यो कुरा गर्नु भएन, यो के भयो? र त्यही कारणले हामी सधैँ भन्ने गरेका छौँ, हाम्रो मेयर साहबले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, गरेको कुरा मात्र भन्नुहुन्छ। अरू जस्तो भ्रमको खेती, भ्रमको कुराहरू फैलाउने काम उहाँबाट हुँदैन। हामी लामो समयदेखि उहाँको नजिकमा छौँ, कुराहरू गरिरहन्छौँ। शिक्षा र स्वास्थ्यमा सबभन्दा बढी संवेदनशील उहाँ हो। हामी बेला बेलामा घचघचायौँ, शिक्षक कर्मचारीले कोरोनाको खोप पाएन, यस्तो भयो उसो भयो, सिडिओ अफिसको मिटिङमा उहाँले गएर भन्नुभयो होइन शिक्षक र कर्मचारीले पाउनु पर्दछ, विद्यार्थीले पाउनु पर्दछ। अनि त्यसको लगतै केही समय पश्चात यहाँका शिक्षक कर्मचारीले कोरोनाको खोप नपाइरहेको अवस्थामा पाएको अवस्था छ। त्यो पनि एउटा ठुलो हाम्रो शिक्षा क्षेत्रसँग सम्बन्धित ठुलो उपलब्धि हो। हामी त्यसलाई उपलब्धिको रूपमा लिन्छौँ। अब अन्य अन्य साथीहरूले अब त यो सस्तो लोकप्रियताको लागि भयो, यस्तो भयो भनेको होइन र यहाँहरूको माग सम्बोधन हुन्छ भन्ने हामी आशावादी छौँ। हस् त, धन्यवाद, नमस्कार।
खास गरेर हामीले बोल्नु भनेको हाम्रो आधार भनेको बजेट भाषण हो। र बजेट भाषणमा म पढेरै सुनाइदिन्छु एकचोटि फेरि। प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम रु 15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराइनेछ भनेको छ। र यसको साथसाथै नेपाल सरकारले हाल उपलब्ध गराउँदै आएको मासिक पारिश्रमिकमा वृद्धि गरी रु 8,000 पुर्याएको छु। न्यूनतम पारिश्रमिकभन्दा कम हुन आउने रकम सम्बन्धित स्थानीय तहले बेहोर्ने व्यवस्था मिलाइनेछ भनेर भनिएको छ। यसका लागि रु 5 अरब 55 करोड विनियोजन गरेको छु। भने यसरी राख्दाखेरि धेरै कुराहरू प्रश्न यसमा छैन। न्यूनतम तलब 15,000 भनेको छ र हाम्रो विद्यालयमा बाल विकास र विद्यालय सहायक र विद्यालय सहयोगी, विद्यालय कर्मचारी भन्दाखेरि दुई किसिमका, विद्यालय सहायक र विद्यालय सहयोगी। र अब उहाँहरूको तलब फरक फरक छ।
सहयोगी पनि तिन थरी भयो अझ।
अब सहयोगी पनि तपाईँको चाहिँ 1 3, 1 5, 1 8 र मावि 4,000, 4,500, 7,500सम्म छ। र हाम्रो विद्यालय सहायकको चाहिँ 11,500 छ। भनेपछि यो कुरा यहाँ प्रष्ट छैन। अब यो प्रष्ट हुनको लागि हामीलाई चाहिँ विभागबाट कार्यक्रम, कार्य र पुस्तिका भन्ने एउटा चाहिँ आउँछ, जसमा चाहिँ प्रष्ट रूपले यी कुराहरू राखेका हुँदैन, कसलाई कति दिने भन्ने कुरो। र त्यो अहिलेसम्म तयार हुन सकेको छैन। र त्यो नआउन्जेलसम्म हामी यसमा कसलाई कति भन्ने कुरा चाहिँ प्रष्ट हुन
ठिक हो, हामीले
गाह्रो मलाई लागिरहेछ, कठिन छ त्यो। त्यसकारण चाहिँ अब अहिलेको अवस्थामा हामीले एकदमै साधारण निकासको रूपमा हरेक तहमा 2,000 हामी थपिदिएका छौँ। कार्यालय सहयोगी जसको 4.5 छ 6.5, जसको 4,000 छ त्यसको 6,000, जसको 7.5 छ उसको 2,000 थपेर 9.5, र जसको 11.5 छ 2 थपेर 13.5, र बाल विकासको 6,000 छ भने उसको 8,000। यसरी 2,000 हरेक तहमा थपेर हामीले निकासा गरेका छौँ। र यसमा प्रष्ट भएपछि जुन घटबड हुन्छ त्यो भोलिको दिनमा चाहिँ जानेछ, यसमा दुई मत छैन। अब यो बाहेक अरू भन्ने कुराहरू म केही देख्दिनँ। यो जबसम्म प्रश्न हुँदैन तबसम्म यसमा चाहिँ हामी एकदमै स्पष्टता साथ अगाडि बढ्न सक्दैनौँ। ल यति भन्दै म आफ्नो शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद। अब यसमा अरू कुरा के छ यसमा?
सभासदहरू नमस्कार। आज यो जुन हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रममा सहभागी सम्पूर्ण प्रहरी शिक्षक वर्ग कर्मचारी साथी, शिक्षा कर्मचारी,
टेन्सन नलिनु,
यसमा के छ भने कि यो
जाई जाई
जुन सरकारले तोकेको छ 15,000, तर प्रष्ट रूपमा त्यो आएको छैन। यसमा हाम्रो कलैया उपमहानगरपालिकाले बेला बेलामा कहिले निकास आएको हुँदैन, कहिले के भएको हुँदैन, तर हाम्रो विद्यालयमा शिक्षक कर्मचारी सबैको तलब कहिले दसैँको बेला त कहिले होलीको बेला तलब हुँदैन, तर हाम्रो कलैया उपमहानगरपालिकाले समयमा नै तलब पुऱ्याएको छ। त्यहाँबाट पनि पैसा व्यवस्था गरेर त्यो हामीले निकासा गरेको छ। तर हिजोको जुन आएको छ यो मिडियामा, हामी यो शिक्षाको प्रक्रियाले, यो आन्दोलनको प्रक्रियाले नमिल्ने एउटा द्वेषको भावना जुन हुन्छ त्यो द्वेष जस्तो कुरो थियो। किनभने कि कुनै ज्ञापन दिनलाई टाइम लिनु पर्यो, त्यस्तो हिजोसम्म मैले मञ्चमा पनि हिजो भनेको थिएँ, सभामा पनि भनेको थिएँ, मसँग तपाईँहरू टाइम लिनु भएन, तर यहाँ आएर विवाद गर्नुभयो। टाइम त लिनु पर्थ्यो कम्तीमा ज्ञापन बुझाउनलाई। र यो जुन तलब वृद्धि सम्बन्धी आएको छ स्थानीय तहमा, यो हाम्रो केन्द्रसँग पनि अहिले विभागमा कुरो भइराखेको छ, तर हाललाई शिक्षा शाखामा निर्देशन गरिएको छ कि बाल विकास विद्यालय कर्मचारी कार्यालय सहयोगी सबैमा 2-2 हजार थपेर हाललाई निकासा गराउने र पछिको लागि के कसरी हाम्रो केन्द्रसँग समन्वय हुन्छ त्यो हिसाबले हाम्रो स्थानीयले के कतिसम्म यो व्यवस्थापन गर्न सक्छ यसलाई सँगै सहकार्य गरेर अगाडि बढ्ने हाम्रो सोच हो र त्यो समन्वय गरेर नै अगाडि बढ्छौँ हामी।
2000
यो होइन कि म यतिसम्म नै गर्छु, हाम्रो समस्या तपाईँहरूको समस्या, तपाईँको समस्या मेरो समस्या हो, यति बुझेर यो हामी अगाडि बढौँ र के कस्तो सहयोग हुन्छ हाम्रो कलैया उपमहानगरपालिकाले यो सबै क्षेत्रमा, शिक्षा होस्, स्वास्थ्य होस्, सबै क्षेत्रमा सहयोग कलैया उपमहानगरपालिकाले कार्यालयले समन्वय गरेर नै अगाडि बढ्छ। यति आफ्नो दुई शब्द राख्दै